साथीहरू नमस्कार, आरामै हुनुहुन्छ? आशा गर्दछु आरामै हुनुहुन्छ होला र म पनि आरामै छु। र फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज हामीले यस्तो विषयलाई उठाएर कुरा गर्नेछौँ जो हामी सबैलाई चाहिँ जान्न बुझ्न जरुरी छ र हामी जस्तै अन्य साथीहरूलाई पनि हामीले सिकाउन जरुरी छ। किनकि मान्छेहरूले सबै कुराहरू चाहिँ सिकेर आएको हुँदैन, केही कुराहरू पछि गएर देखेर र भोगेर पनि सिक्नुपर्ने हुन्छ। जो त्यो भोगाई र सिकाइ एउटा जान्नुपर्ने कुराहरू चाहिँ हामी यो विषयमा कुरा गर्नेछौँ यो भिडियोमा। र यदि तपाईँहरू चाहिँ यो च्यानलमा नयाँ हेर्दै हुनुहुन्छ भने मलाई कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने तपाईँहरूले फेरि पनि मेरो भिडियोहरू देख्न सक्नुहुनेछ। र अर्को कुरा के छ भने जति भिडियोको चाहिँ अन्तिमसम्म बस्नुहोस् तपाईँहरू। भिडियो यदि राम्रो लाग्छ भने तपाईँहरूले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र साथमा सेयर पनि गर्नुहोस्, किनकि तपाईँहरूले जति सेयर गर्नुभयो भिडियोलाई त्यति नै हामी जस्तै साथीभाइहरूले केही कुराहरू सिक्ने मौका पाउनेछन्, देख्ने मौका पाउनेछन् र साथै अरूलाई सिकाउनेछन् र केही सिक्ने पनि छन्। र व्यवहारमा उतार्ने नउतार्ने उहाँहरूको हातको कुरा हो। यदि बुझ्नुहुन्छ भने अवश्य पनि उहाँहरूले आफ्नो व्यवहारमा एउटा लाइफ स्टाइल एउटा चेन्जिङ अवश्य पनि गर्नुहुनेछ भन्ने मलाई आशा छ। र तपाईँहरू चाहिँ भिडियोको अन्तिमसम्म चाहिँ रहेर अवश्य पनि यो कुरा चाहिँ सुनिदिनु होला। साथीहरू, आज हामी यस्तो विषयलाई उठाएर कुरा गर्दैछौँ जो 18+ 18 वर्ष मुनिका उमेर समूहको बालबालिका भनौँ या टिनेज अवस्थामा रहनुभएको साथीहरू, भाइहरूको लागि, बहिनीहरूको लागि चाहिँ मैले यो खास भिडियो आज बनाउन गइरहेको छु। र किन बनाउँदैछु त म यदि तपाईँहरू 18 वर्षभन्दा मुनिको साथीहरूले हेर्दै हुनुहुन्छ भने मेरो भिडियो चाहिँ तपाईँहरूले भने अवश्य पनि भिडियोलाई चाहिँ नकटाएर अन्तिमसम्म हेर्नुहोला। म यसरी यो विषयलाई आज उठाउन चाहन्छु कि किनकि यो विषयलाई चाहिँ उठाउनु पर्ने एउटा आवश्यकता थियो, एउटा जरुरी थियो, किनकि हर कोहीले यस्तो विषयलाई उठाएर चाहिँ भिडियो बनाएको चाहिँ मैले देखिनँ र कसैले पनि कसैलाई सिकाउनुपर्छ, केही कुराहरू सम्झाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ कोही पनि एउटा हाम्रो युट्युबर साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा भनौँ न आउने पछिल्लो पिँढीको लागि चाहिँ हामीले केही एउटा राम्रो खालको सन्देशमूलक एउटा कामहरू एउटा सिकाउन त हेर्नुहुन्छ साथीहरूले मोबाइलहरू गलत तरिकाले पनि युज गर्नुहुन्छ हो। त्यो मोबाइललाई चाहिँ हामीले सही तरिकाले युज गरौँ, केही चाहिने कुरामा युज गरौँ र केही सिक्नुपर्छ र केही सिकाउनुपर्छ भन्ने हिसाबले चाहिँ मैले भिडियो चाहिँ बनाउनु गरेको छु। र साथीहरू के भइरहेछ त भन्दा अहिलेको टाइममा चाहिँ 18 वर्ष मुनिको बच्चा बच्ची भनौँ एउटा भाइ बहिनीहरूले तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि तपाईँले चाहिँ अहिले एउटा म एउटा राम्रो लाइनमा हिँडिरहेको छु, ठिकै त छ, मैले पढिरहेको छु, लेखिरहेको छु भन्ने खालको एउटा तपाईँहरूमा एउटा भरम छ, ठिक छ, त्यो एउटा तपाईँहरूको भरम हो। किनकि तपाईँहरूलाई लाग्छ होला म एउटा सही काममा छु, सही एउटा लाइनलाई समातेर हिँडिरहेको छु र भोलि गएर पनि ठिकै हुन्छ, त्यो खालको यदि सोच बनाएर तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यस्तो सोचलाई चाहिँ आजैबाट हटाइदिनुहोस्। किनभने एउटा यस्तो फेजमा हुनुहुन्छ, एउटा यस्तो टाइममा चलिराख्नु भएको छ तपाईँहरू कि जस्तो कि तपाईँहरूले एउटा सङ्गत, एउटा साथ, एउटा सङ्गत भन्छ त्यसलाई हो, यो सङ्गत चाहिँ तपाईँहरूले के गर्नुभयो, एउटा गलत तरिकाले गर्नुभएको छ। जस्तो कि तपाईँहरू स्कुल जानुहुन्छ ल 10 12 8 9 7 कतिमा पढ्नुहुन्छ तपाईँहरू, तपाईँहरूले चाहिँ एउटा तपाईँहरूको जो पनि एउटा साथीहरू छ, यदि तपाईँहरूले साथ गर्नु छ, कोहीसँग दोस्ती राख्नु छ भने तपाईँहरूले के गर्नुहोस् त भन्दा एउटा राम्रो मान्छे, एउटा इमान्दार साथीसँग मात्र राख्नुहोस्, जहाँ कि एउटा पोजिटिभ काम, एउटा पोजिटिभ विषयलाई लिएर मात्रै बहस हुन्छ जहाँ, त्यस्तो साथी बनाउनुहोस्, त्यस्तोसँग साथ गर्नुहोस्, तब मात्रै तपाईँहरू के हुन्छ त भन्दा गलत बाटोमा लाग्ने चान्स चाहिँ कम हुन्छ। र अर्को कुरा के छ भन्दाखेरि अहिलेको साथ कस्तो छ भन्दाखेरि अहिलेको मैले देखेको कुरा भन्दा हामी सबैले देखेको कुरा 6-7 पढ्ने बच्चा बच्चीको हातमा पनि स्कुल जानुको साटो के हुन्छ त भन्दा उनीहरूसँग एउटा बुक र कपी लगेर मात्र स्कुल जान्छन्। त्यहाँपछि के हुन्छ त पुरा विषयहरू चाहिँ पढेर नपढेर घर आइदिने, साथीहरूसँग लागेर जहाँ पाए त्यहीँ गएर घुम्ने र गलत नसाहरू गर्ने, जस्तो कि तपाईँहरूको चुरोट, गाँजा, तपाईँहरूको रक्सीहरू भनौँ न जति पनि लिने गर्नुहुन्छ। यो सब के हो त भन्दा गलत हो। किनकि तपाईँहरूले पछि गएर चाहिँ एक दिन पस्ताउने दिन आउँछ, यस्तो दिन आउँछ कि तपाईँहरूले जो अहिले सोच्नु भएको छैन नि, जो तपाईँहरूले कहिले पनि कल्पना नगरेको कुरा चाहिँ तपाईँहरूले आफ्नो लाइफको स्टेपहरूमा चाहिँ तपाईँहरूको एक दिन आउनेछ र त्यो स्टेप यति खतरनाक स्टेप हुन्छ कि जो तपाईँहरूले भोग्नलाई गाह्रो हुन्छ। त्यही र अर्को कुरा के छ भने साथीहरू, अहिलेको टाइममा यो तपाईँको 18 वर्षभन्दा मुनि जस्तो कि बुझ्ने जान्ने भनेको त 10 वर्षदेखि 18 वर्षको उमेरसम्म के हुन्छ त भन्दा त्यति पुऱ्याउने, एउटा दिमागलाई नपुऱ्याउने, केही काम गर्दाखेरि पनि हतारमा गर्ने, एउटा सहने क्षमता नै हुँदैन, एउटा बुझ्न सक्ने एउटा क्षमता नै हुँदैन आफूमा, होइन? हो, यो स्टेजमा चाहिँ के गर्नु पर्यो त भन्दा तपाईँहरूको आमाबाउले, तपाईँहरूको साथीहरूले पनि तपाईँहरूलाई सिकाइदिन्न कि भोलि गएर यस्तो खालको समस्याहरू आउँछ है लाइफमा, त्यही भएर अहिलेदेखि केही सोच्नुपर्छ, केही राम्रो गर्नुपर्छ, केही गलतमा जानु हुँदैन। यो टाइपमा चाहिँ सम्झाउने मान्छेहरू चाहिँ कमै मात्रामा, घरको आमाबाउले पनि सम्झाउँदैन। यस्तो खालको पनि देखिरहेको कुरा हो। र अर्को कुरा के छ भन्दा यदि तपाईँहरू आमा बुवाले नै भिडियोहरू हेर्दै हुनुहुन्छ भने तपाईँहरूले के गर्नुहोस् त भन्दा आफ्नो बच्चा बच्चीलाई चाहिँ कुनै कुरामा फोर्स नगर्नुहोस्। जस्तो कि तपाईँको छोराहरू तपाईँको गाउँ समाजमा घरको उतापट्टिको नेक्स्ट पर्सन गाउँ समाजमा कसैले केही जब गरेको छ भने, कसैले केही पढेर ठुलो मान्छे बनेको छ र कोही विदेशतिर गएर धेरै पैसाहरू कमाइरहेको छ, हो यो टाइपको चाहिँ गरिरहेको छ र मेरो बच्चा बच्चीले पनि त्यही गर्नुपर्छ भनेर तपाईँहरूले के गर्नुहोस् त भन्दा बच्चा बच्चीलाई फोर्स नगर्नुहोस्, कर नगर्नुहोस्। तैँले चाहिँ हामीले सोचेको जस्तो गर्नुपर्छ है बाबु या नानी भनेर तपाईँहरूले चाहिँ भन्ने नगर्नुहोस्। किनकि यसमा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ त भन्दा आफ्नो बच्चा बच्चीको चाहिँ मनमा के चाहन्छ त, भोलि गएर मैले चाहिँ तपाईँहरूले के गर्नु पर्यो त भन्दा आफ्नो बच्चा बच्चीलाई चाहिँ उनीहरूको खुसी के छ, उनीहरूको पनि एउटा सपना हुन्छ। मान्छे भइसकेपछि एउटा सोच, एउटा सपना, एउटा इच्छा, चाहना भन्ने कुराहरू चाहिँ यो नर्मल कुराहरू सबैमा हुन्छ। हो, त्यही चाहनालाई बुझ्नु पर्यो। छोराछोरीको आफ्नो बच्चा बच्चीको इच्छालाई बुझेर चाहिँ तपाईँहरूले के गर्नु पर्यो त भन्दा आफ्नो छोराछोरीले के गर्न चाहन्छन् त हो त्यो कुरालाई चाहिँ तपाईँहरूले सपोर्ट गर्नु पर्यो। तब मात्रै तपाईँहरूको बच्चा बच्ची चाहिँ एउटा राम्रो, एउटा उनीहरूले खोजेको, उनीहरूले गर्नु खोजेको सपनाहरूमा चाहिँ पुरा गर्ने हुन्। नै तपाईँहरूले चाहिँ होइन उसको छोरा चाहिँ आर्मी भएको छ, उसको छोरा चाहिँ पुलिस भएको छ, उसको छोरा चाहिँ अमेरिका गयो, उसको छोरा चाहिँ जापान गयो, हो यो टाइपको तपाईँहरूले कुरा गर्नुहुन्छ नि, हो उनीहरूको मनोबल के हुन्छ त घट्छ। हो यार मैले पनि जान सकेको छैन त यार, मैले पनि जान पाएको भए, त्यो होइन। तपाईँहरूले कुन टाइपको नलेज दिनुहोस् भन्दा आफ्नो बच्चा बच्चीलाई आफ्नै देशमा केही गरेर खानुपर्छ है। तिमीहरूले जे जस्तो गर, जे गरे पनि, सानै काम गरे पनि, थोरै कमाए पनि भनौँ न आफ्नै देशमा गरेर खानुपर्छ, आफ्नै माटोमा गरेर खानुपर्छ र अर्काको भरमा पर्नु हुँदैन, आत्मनिर्भर बन्नुपर्छ, परनिर्भर होइन भनेर के गर्नु पर्यो त भन्दा आमाबाउले पनि आफ्नो बच्चा बच्चीलाई चाहिँ यस्तो खालको नलेज दिन जरुरी छ। त्यही भएर आमाबाउले पनि बुझ्नुपर्ने कुरा छ। र अर्को कुरा के छ भन्दा यदि आमा बाउहरूले सम्झाउँदैन, साथीभाइले सम्झाउँदैन, कोही गाउँ समाजले सम्झाउँदैन भने हामी छौँ तपाईँहरूलाई सम्झाउने। हामीले पनि केही कुराहरू सिकेको भोगेको कुराहरूलाई नै तपाईँहरूमाझ ल्याउने हो। त्यही भएर साथीहरू भोलिको दिनमा तपाईँहरू एक्लो हुनुहुन्छ, तपाईँहरूको साथमा कोही पनि हुँदैन। जस्तो कि अहिले तपाईँहरूको साथमा साथीहरू छन्, गाउँ समाज छ, आमा बाउ छन्, दिदीबहिनी छन्, दुनियाँ छ। भोलि तपाईँहरूको दिन यस्तो दिन पनि आउनेछ कि जुन दिन तपाईँहरूको साथमा कोही पनि हुँदैन, सिर्फ तपाईँ र तपाईँको मन, तपाईँको दिमाग बाहेक। त्यही भएर साथीहरू मान्छे भनेको के हो भन्दाखेरि एउटा जन्मिन्छ पनि एक्लै र मर्छ पनि एक्लै। मरेको दिनमा नि जति माया गर्ने मान्छे तपाईँहरूलाई भए पनि तपाईँहरू मरेको ठाउँमा गएर जल्न पक्कै पनि जाँदैनन्। र त्यही भएर तपाईँहरूको साथमा कोही पनि छैन, तपाईँले नै गर्ने हो, तपाईँ एक्लो हो, जे गरे पनि राम्रो नराम्रो गर्ने भनेको तपाईँले नै हो। त्यही भएर तपाईँहरूको साथी आएर गर्दिने होइन, तपाईँहरूको आमाबाउ आएर गर्दिने होइन, तपाईँहरूको दाइभाइ आएर गर्दिने होइन। तपाईँको लाइफको लागि एउटा तपाईँ आफैले लड्नुपर्छ, तपाईँले नै गर्नुपर्छ र तपाईँले नै एउटा राम्रो बाटोले समातेर चाहिँ अगाडि बढ्नुपर्छ। कोही गलत खानपिन, गलत सोच बोकेर चाहिँ तपाईँहरू कहिले पनि अगाडि नबढ्नुहोस् र भोलि गएर राम्रो हुँदैन। एक दिन यस्तो टाइम पनि आउँछ कि पस्ताउने टाइम आउँछ, जस्तो कि हामीले समयलाई बुझ्नुपर्छ कि हो यो समयलाई बुझेनौँ भने हामीले टाइममा भोलि गएर दुःख पाइन्छ। यो जति पनि तपाईँहरूको सोच हुन्छ नि त, यस्तो हुन्छ तपाईँहरूको भन्दा नि हामी सबैको सोच के हुन्छ त भन्दा ठिक छ अहिले भर्खरै 18 वर्ष भयो, ठिक छ अहिले भर्खरै 15 वर्ष भयो, अझै पनि टाइम छ, अनि भोलि गएर पक्कै पनि केही गरिन्छ, अहिले नै किन आत्तिनु हो। यो टाइपको थिङ्किङ छ भने आजैदेखि यस्तो खालको दिमाग तपाईँ चाहिँ बुद्धि चाहिँ आफ्नो दिमागबाट निकालिदिनुहोस् यस्तो कुरालाई, किनभने त्यस्तो कुरै नगर्नुहोस्। तपाईँहरूले समयलाई चाहिँ जो नचिनेर आउँछ भोलि पनि समय छ आउँछ गरिहालिन्छ भन्ने टाइपको कुरा गरेर चाहिँ पक्कै पनि केही फाइदा छैन। त्यो समय आउँदैन। जो तपाईँहरूले 25 वर्षपछि तपाईँहरू एउटा झोला र एक जोडी कपडा लगाएर एउटा झोला भिडेर तपाईँ विदेश जानुपर्छ, तपाईँ चाहे कहीँ पनि कमाउन जानुपर्छ, परदेश जानुपर्छ भने त्यो दिन चाहिँ राम्रो होइन साथीहरू।
तपाईहरुले के गर्नु पर्यो त भन्दा 25 को टाइमसम्म नि मान्छे भइसक्नु पर्यो, एउटा आफ्नो लाइफ लाइन एउटा बाटो बनाउनु पर्यो, एउटा राम्रो करियरमा हिँड्नु पर्यो। एउटा समाजले गाउँले जसले पनि राम्रो सोचोस् नसोचोस् त्यो मतलबको कुरा भएन कि, तर आफूले चाहिँ के गर्ने र आफूलाई चाहिँ कसरी आफ्नो लाइफ स्टाइललाई चाहिँ बदल्ने र सुख र शान्तिले जिउने भन्ने कुरा चाहिँ आफूले चाहिँ हो 25 18 के तपाईहरु अहिलेदेखि मेहनतमा हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ, तपाईहरुले चाहिँ यो आफ्नो अब 10-15 वर्षको पिरियडलाई चाहिँ एउटा राम्रो तरिकाले युज गर्नुपर्छ। तपाईहरुले नसोच्नुहोस् कि मसँग टाइम छ, भोलि गएर म पक्कै पनि केही गरिहाल्छु, नभए विदेशतिर जाम्ला भइहाल्छ, के छ र जिन्दगी। होइन साथीहरू, एक दिन यस्तो खतरनाक जिन्दगी आउँछ कि जहाँ तपाईहरुलाई यताउता जाने बाटो नै हुँदैन। हजारौँ बाटा भए पनि तपाईहरुको लागि त्यो दिन सब बाटाहरू बन्द हुनेछन् र तपाईहरुले सोच्नुपर्नेछ कि म कुन बाटो जाने। त्यो दिनमा नि एउटा बाटो रोज्नुपर्ने हुन्छ, आँखा चिम्लेर जस्तो सुकै बाटो होस्, चाहे त्यो बाटो भिरमा पुगोस्, चाहे त्यो बाटो प्लेन सिधा ठाउँमा पुगोस्, चाहे त्यो बाटो स्वर्गमा पुगोस्, चाहे त्यो बाटो नर्कमा पुगोस्, तर एउटा बाटो चाहिँ तपाईहरुले रोज्नुपर्ने हुन्छ। तपाईहरुले त्यो टाइममा चाहिँ पस्ताउनु पर्ने हुन्छ, दुःख पाउनु पर्ने हुन्छ। त्यति बेला तपाईहरुको दिमाग नै एकचोटि पागल हुनुहुन्छ। हो, त्यही पागल नहुनलाई, त्यही टेन्सन नहुनलाई, त्यही भोलिको दिनमा गएर आफूलाई समस्या नआउनलाई चाहिँ के गर्नु पर्यो त भन्दा तपाईहरुले अहिलेदेखि नै एउटा कडा मेहनत गर्नु पर्यो, एउटा आफूमाथि विश्वास राखेर तपाईहरुले अहिलेदेखि नै गर्न थाल्नु पर्यो। 15 वर्षको हुनुहुन्छ, 16 वर्षको हुनुहुन्छ, 18 वर्षको हुनुहुन्छ, ठिक छ, तपाईहरुले अहिलेदेखि नै एउटा राम्रो कन्सेप्टमा अगाडि बढ्नुहोस्, एउटा हिम्मतको साथ, एउटा मेहनतको साथ अगाडि बढ्नुहोस्। तपाईहरुलाई चाहिँ रोक्ने कसैले पनि सक्दैन र छेक्न कसैले पनि सक्दैन। तपाईहरुले चाहिँ टाइममा नै आफ्नो करियर बनाउनुहुन्छ, पक्कै पनि एउटा लाइफ स्टाइल आफ्नो बदल्नुहुन्छ। जुन ठाउँमा तपाईहरुले चाहिँ के गर्नुहोस् भन्दा आफ्नो बाउआमाको दुःखलाई चाहिँ निहालेर हेर्नुहोस् नजिकबाट। जो तपाईँको आमाबाउहरू हुनुहुन्छ परदेशमा गएर अरूको भनाइ, गाली, धुलो, हिलो, माटो, निन्द्रा, भोक भनौँ न, यति खालको समस्याहरूलाई, दुःखलाई झेलेर तपाईँहरूको लागि मेहनत गर्नुभएको छ। हो, उनीहरूको मेहनत र उनीहरूको सपनालाई चाहिँ तपाईँहरूले पक्कै पनि पुरा गर्नुहोस्, होइन भने तपाईँहरूलाई भोलिको दिन पाप लाग्छ। तपाईँहरूले एकचोटि फिल गरेर त हेर्नुहोस् आफ्नो बाउको, तपाईँहरूलाई के चाहिन्छ भन्दा राम्रो खाना, राम्रो लगाउन, कोही साथीहरूसँग गाडी छ भने तपाईँहरूलाई गाडी चाहियो, कोही साथीहरूको राम्रो घर छ भने राम्रो घर चाहियो, कोही साथीले नयाँ कपडा किन्यो भने चाहिँ नयाँ कपडा चाहियो, होइन? एकचोटि तपाईँहरू आफ्नो बाउ आमा भएर हेर्नुहोस् त, आफूलाई 5 सेकेन्डको लागि, 5 मिनटको लागि आफूलाई बाउ आमा भएर सोच्नुहोस् त, कति दुःख छ। उनीहरूको नङ हुँदैन, उनीहरूको हात फोहोर हुन्छ, उनीहरूको कपडा फोहोर हुन्छ, बिचरा कपडा धोएर लाउनु टाइम छैन, उनीहरूसँग फुर्सद छैन। उनीहरूले यति मेहनत किन गरिरहेका छन्, यति दुःख किन गरिरहेका छन् त भन्दा हो त्यो कुरा चाहिँ तपाईँको लागि हो क्या, आफ्नै बच्चा बच्चीको लागि त्यो सब दुःख गरिरहेको छ। जो दुःख तपाईँहरूको आमाबाउले गरिरहेको छ नि, त्यो दुःख चाहिँ मेरो छोराछोरीले है भोलि गएर म जस्तो दुःख नपाओस्, म जस्तो चाहिँ एउटा जीवनशैली लाइफ स्टाइल नहोस्, केही मभन्दा फरक होस्, पढोस् लेखोस्, मेरा छोराले केही छोरीले राम्रो जागिरी खाओस्, भोलि गएर यिनीहरूलाई आराम मिलोस्, केही आफूभन्दा फरक गरून्, यिनीहरूको भविष्य चाहिँ बनाउनुपर्छ आफ्नो जे भए पनि भन्ने खालको एउटा आमा बाउको दिमागमा चाहिँ सधैँ हुन्छ। त्यही भएर तपाईँहरूको लागि त्यति धेरै मेहनत गर्नुभएको छ र तपाईँहरूले चाहिँ आमा बाउको दुःख र मेहनतलाई तपाईँहरूले पक्कै पनि के गर्नुपर्छ त भन्दा फिर्ता गर्नुपर्छ। उनीहरूले तपाईँहरूप्रति कति आश राखेका छन्, आमाबाउले त आफ्नो छोरा सन्तानप्रति त पक्कै पनि आशा राखेको हुन्छ नि त। हो, त्यो आश चाहिँ तपाईँहरूले पुरा गर्नुपर्छ, उनीहरूको सपना चाहिँ तपाईँहरूले पुरा गर्नुपर्छ। तपाईहरूले केही राम्रो गर्नुभयो भने उनीहरूको सपना त यत्तिकै पुरा हुन्छ। हो, त्यही भएर जुन आमाबाउले तपाईँहरूलाई आफूले पढ्न नजानेर पनि उल्टो क लेख्ने, तपाईँहरूलाई सुल्टो क लेख्न सिकाउनु भएको छ नि, हो त्यो आमाबाउको चाहिँ कलमको चाहिँ एउटा इज्जत गर्नुहोस्। कलमलाई, एउटा कलममा यति ताकत छ कि जो दुनियाँलाई लेख्न सक्छ, दुनियाँलाई पढ्न सक्छ, दुनियाँलाई पढाउन सक्छ, दुनियाँलाई उल्टो बनाउने सुल्टो बनाउने यो एउटा कलमकै एउटा हात छ, एउटा जो पेन हुन्छ। हो, यो पेनको महत्त्वलाई बुझ्नुहोस् र आमाबाउको सपना पनि पुरा गर्नुहोस्। आजदेखि तपाईँहरूले के गर्नुहोस् त, गलत सङ्गत नगर्नुहोस्, एउटा राम्रो कन्सेप्ट, एउटा राम्रो सोच बनाएर अगाडि बढ्नुहोस्। अहिले सानै हुनुहुन्छ होला होइन, अहिलेदेखि नै तपाईँहरूले आफ्नो करियरमा फोकस गर्नुभयो भने, पोजिटिभली फोकस गर्नुभयो भने चाहिँ तपाईँहरू पक्कै पनि सक्सेसमा पुग्नुहुन्छ, एउटा राम्रो लाइफस्टाइल पनि हुन्छ।
कसरी हामीले कुन कुरालाई चाहिँ आफूले सुधार्नु पर्नेछ र हामीले चाहिँ के कुराहरूमा चाहिँ गलत गरिराखेका छौँ, हामीमा चाहिँ के कुराको कमी कमजोरी छ त भन्ने कुरा चाहिँ हामीले नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ। छन् हामीमा धेरै खालका कमी कमजोरीहरू छन् जो हामीलाई पछि पार्ने गर्दछन् र पछि गएर दुःख र पस्ताउनु पर्छ, दुःखको साथसाथमा पस्ताउनु पर्छ र रुने दिन पनि आउँछ। त्यही भएर साथीहरू अब चाहिँ तपाईँहरूले के गर्नुहोस् त, मेहनत गर्नुहोस्, पोजिटिभली गर्नुहोस्, एउटा आमाबाउको सपनाहरू पुरा गर्नुहोस्, आमाबाउको दुःखलाई चिन्नुहोस्, आमाबाउको दुःखलाई फिर्ता गर्नुहोस्। उनीहरूले फिर्ता भन्नलाई धन सम्पत्ति माग्दैनन्, बस उनीहरूले सोचेको कुराहरू चाहिँ तपाईँहरूले गर्नुहोस्। उनीहरूको आमाबाउको खुसी भनेको त्यही हो। त्यही भएर आजैदेखि तपाईँहरूले आफूलाई चाहिँ पोजिटिभली चाहिँ सोच्नुहोस् र गलत सङ्गत, गलत काम, गलत सोच आजैबाट दिमागबाट निकालिदिनुहोस् र आफूलाई केही प्रुभ गर्नुहोस् र आफ्नो लाइफस्टाइल पनि राम्रो गराउनुहोस्। तपाईँ हरेक मान्छेले तपाईँहरूलाई यसरी सम्झाउँदैन, कमै मान्छेले सम्झाउँछ। यदि तपाईँहरू आमा बाउले तपाईँहरूको पनि बच्चा बच्ची छ, यदि तपाईँहरूले भिडियो हेर्नुभएको छ भने तपाईँहरूको छोराछोरीको सपोर्टको लागि तपाईँहरूले गर्नुपर्ने जो पनि छ गर्नुभएको होला र बाँकी राम्रो तरिकाले आफ्नो बच्चा बच्चीलाई सम्झाउनुहोस्। एक दिन आफ्नो बच्चा बच्चीको करियर पनि राम्रो हुन्छ र साथै तपाईँहरूको सपनाहरू पनि पक्कै पुरा हुन्छ। यति नै, बाँकी कुरा चाहिँ हामी नेक्स्ट भिडियोमा पक्कै पनि गर्नेछौँ र तपाईँहरूले भिडियोलाई चाहिँ सेयर गर्नुहोस्, भिडियो कस्तो लाग्छ लाइक कमेन्ट आफ्नो मनमा लागेको कुराहरू लेख्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्। भेटौँला नेक्स्ट भिडियोमा। Thank you सबैजनालाई, धन्यवाद, नमस्कार।